हमलाको हमला।
दर्शक सबैलाई थाहा छ, धमलाको हमलामा हामी शीर्ष नेतृत्वसँग कुरा गर्छौँ। देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक घटनाक्रमको बारेमा हामी समीक्षा गर्छौँ। तर आज हामी नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको बारेमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा विमर्श बैठक सम्पन्न भइसक्यो। यो बैठकले के सन्देश दियो भन्ने बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। नेपालको कुरा गर्दाखेरि नेपालले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ, यो सबैको एजेन्डा हो। तर नेपालमा किन विकास हुन सकेन, हामीले भारत र चीनबाट किन लाभ लिन सकेनौँ, यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। नेपालको प्रधानमन्त्रीको भारत भ्रमण साँच्चीकै सफल होला त? यो भ्रमणमा कुन कुन एजेन्डा उठान होला त? यसबारेमा आज कुरा गर्नको लागि हाम्रो बीचमा माओवादी पार्टीका शक्तिशाली नेता उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा हुनुहुन्छ। महराजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
देशमा बाढी पहिरोले जनतामा यतिखेर त्रास छ, तपाईँलाई थाहा छ। बाढीको विटण्डाले धेरै जनधनको क्षति भएको छ। यसबारेमा सरकारले गहिराइमा गएर समीक्षा गरेको छ।
एकदम गहिराइमा हिजो म तपाईँलाई सबभन्दा पहिले यो बाढी पहिरोबाट ज्यान गुमाएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हिजो बिहानैदेखि यो कुरालाई ध्यान आकर्षण भएको छ। परराष्ट्र मन्त्रालयको तर्फबाट मन्त्रीको हैसियतमा मैले हिजो बिहानै भारतीय राजदूतसँग कुरा गरेँ र सबभन्दा पहिले म लक्ष्मणपुरको बाँधको विषय आयो, त्यसपछि कोशी बाँधको कुरा आयो। उहाँलाई हिजो बिहान पनि हिजो दिउँसो पनि कुरा गरेर र राति आज राति चाहिँ म 10, 11, 12 बजेतिर पनि फेरि एउटा चाहिँ सन्देश पठाएँ, सुषमाजीलाई नै पठाएँ भारतीय राजदूत मार्फत, र हाम्रो सेक्रेटरीले पनि भने भारतीय विदेश सचिवलाई मार्फत विदेश मन्त्रीलाई यो सन्देश दिनुहोस् भनेर, ताकि यो नेपालमा निकै ठुलो बर्सात भइरहेको छ, यसले पहाडी क्षेत्रमा पहिरो गइरहेको छ भने मधेस तथा तराईमा निकै ठुलो बाढीको प्रकोप देखिन्छ।
जलमग्न छ मधेसमा त यतिखेर जताततै।
त्यस कारणले बाँधहरू सीमा क्षेत्रमा बाँधहरूका ढोकाहरू खोलिदिन मैले भारतीय पक्षसँग हिजो बिहानदेखि लगातार भनिराखेको छु र खोली पनि राख्नु भएको छ।
यसलाई रोक्नको लागि तपाईँहरूले के गर्नुहुन्छ?
केही अझ बाँकी छ भन्ने मलाई आएको छ।
कोशी बाँधका सबै ढोका खुलेका छन् आज उप प्रधानमन्त्री, उपराष्ट्रमन्त्री
मैले सबै खुलेका छन्, होइन खुलेका छैनन्, मैले चाहिँ अनुरोध त गरेको छु, अनि डिल भएकै छ।
किन खुलेन त? तपाईँले किन डिल गर्न सक्नु भएन त भारतीय पक्षसँग?
डिल म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो कस्तो हुन्छ भने दुई देशको बिचको कुरा उहाँहरूको कुरा छ, उहाँहरूलाई हामीले रिक्वेस्ट गर्ने हो। मैले 3 पटक धेरै पटक गरिसकेँ, खुल्दैछ र म आज बिहान पनि फेरि म रिक्वेस्ट पठाएको छु। मलाई लाग्छ अब यो स्थिति कम गर्नको निम्ति भारतीय पक्षले मद्दतै गर्छ भन्ने विश्वासमा छु।
किन वर्षायाममा भारी वर्षा भइसकेपछि धेरै समस्या मधेसका जनताले, तराईका जनताले भोग्नु परेको छ। डुबानको कुरा गर्दाखेरि धेरै घरहरू डुबानमा छन्, जमिनहरू डुबानमा छन्। यसलाई रोक्नको लागि बाँधहरू खोल्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
हो, त्यो मात्रै होइन,
आज बाँकेमा पनि समस्या छ, मलाई धेरै फोन आएको छ बाँकेबाट पनि, विराटनगरबाट पनि।
थाहा छ मलाई, थाहा छ। तपाईँले भने
दीर्घकालीन समाधानका उपायहरू, सूत्रहरू, सञ्जीवनी बुटी के छ प्रधानमन्त्री तपाईँसँग?
अब एउटा यस्तो दीर्घकालीन तपाईँले भने जस्तो तत्कालीन रूपमा त हामीले बाँधका ढोकाहरू खोल्न अनुरोध गर्ने, उद्धारको कार्यक्रममा गर्ने, त्यसको निमित्त हाम्रो हिजो प्रधानमन्त्रीले पनि मलाई फोन गर्नुभयो अनि राति चाहिँ सुरक्षाको पनि बैठक बस्यो, रक्षाको गृहको एकदम तदारुकता साथ उद्धार कार्यमा लागेको छ। यो तत्कालीन कुरा हो। तपाईँले भने जस्तै दीर्घकालीन कुरा के हो त भने तटबन्धहरू, शक्तिशाली तटबन्धहरू निर्माण गर्ने, जहाँ तटबन्धहरू निर्माण गर्ने, भारतीय पक्षसितको चाहिँ जहाँनिर त यो बाँधहरू बनेका छन् त्योसितको समुचित खालको सम्बन्ध स्थापित गर्ने, यो कुरामा चाहिँ धेरै पहिलेदेखि हामी कुरा गरिरहेका छौँ, तर त्यो सफल हुन सकेका छैन। सरकारले राप्ती त म आफै पनि गएको छु, म गत वर्ष 2-3 वर्ष अगाडि म आफै भ्रमण पनि गएँ, लगतैपछि भदौमा म भ्रमण पनि गएँ। त्यस कारण ती क्षेत्रहरूमा अस्थायी खालका होइन, दीर्घकालीन खालका सरकारले एउटा प्याकेजमा शक्तिशाली तटबन्ध बनाएर गाउँ जनताको रक्षा गर्नुपर्छ, त्यो हामीले अहिलेदेखि सोच्नुपर्छ। त्यसमा सरकार गम्भीर छ। मलाई लाग्छ अब यो अहिले नहोला, तर दीर्घकालीन प्रकृतिको काम सुरु गर्यो भने तपाईँले भने जस्तै सञ्जीवनी बुटी हल हुन्छ।
नेपाल भारत सम्बन्ध सुमधुर बनाउनको लागि सानातिना मुद्दाले जहिले पनि तपाईँहरूलाई छ नि अल्झ्याएको छ, तपाईँहरू रुमल लिनु भएको छ।
दीर्घकालीन समाधान हामीले किन बाँधको गर्न सकेनौँ? लक्ष्मणपुर बाँधको कुरा आउँछ, सीमाको कुरा आउँछ।
होइन, मैले भने नि तपाईँलाई चाहिँ अब भारतसँगको सम्बन्धको विषयमा त हामीले धेरै हदसम्म हल गरेका छौँ। अहिले पनि तपाईँलाई मैले पुरैका पुरै ढोका अझै खुलेका छैनन्, मैले त्यो जानकारी राखेको छु। मैले पुरै ढोका खोलिदिन्छु भनेको छु। होला भारत पुरै ढोका खोल्नु, तर उहाँले चाहिँ झन्डै 37, 38, 39 ढोका खोलिसक्नु भएको छ।
तपाईँ भारतीय पक्षलाई पुरै ढोका खोलिदिनुहोस् भनेर भन्नुभएको छ सप्तकोशी बाँधको।
त्यो चाहिँ सत्य कुरा हो। पुरै ढोका खोलिदिनुहोस् भन्ने हाम्रो अनुरोध अहिले पनि बाँकी छ। त्यो कुरालाई चाहिँ हामी कुनै कमी नभएर डिल गरि नै राख्छौँ। म निरन्तर त्यो डिलको पक्षमा छु। त्यस कारण त्यहाँ भारत पक्षसँग केही सम्बन्ध बिग्रिएर अथवा यताउता भएर चाहिँ ढोका नखोलेको कि भन्ने चाहिँ होइन। भारतीय पक्षको आफ्नो कन्सर्न केही पनि होला, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तर मलाई लाग्छ अब त्यो पाटो एउटा पाटो हो भने हामीले हाम्रै सुरक्षाको पाटोलाई अलि दीर्घकालीन ढङ्गले थोरै भन्नु भने दीर्घकालीन ढङ्गले सोच्ने विषयमा अब सरकार गम्भीर हुनैपर्छ। म चाहिँ अब प्रधानमन्त्रीसँग पनि मन्त्री परिषद पनि यो कुरालाई अलिकति सिरियसली
तत्कालको लागि कुरा गर्छ, आजको कुरा गरिरहनु भएको छ तपाईँले। अहिलेको अवस्थामा लक्ष्मण बाँधको कुरा गरिरहनु भएको छ, सप्तकोशीको कुरा गरिरहनु भएको छ, कोशी बाँधको ढोकाहरू सबै खोलिदिनुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। तर दीर्घकालीन रूपमा एउटा सहमति किन भारतसँग तपाईँले गर्न सक्नु भएन यो बाँधहरूको कुरा गर्दाखेरि उप प्रधानमन्त्री?
अनि मैले भने गर्नुपर्छ। अब हामीले महसुस गम्भीर रूपले गरेका छौँ। मैले भनिसकेँ यो विषय भारत भ्रमणको क्रममा प्रधानमन्त्रीले पनि गम्भीर ढङ्गले उठाउनुहुन्छ, हामीले पनि उठाउँछौँ र यो विषयलाई अलिकति तत्कालीन विषयको रूपमा मात्रै नहेर दीर्घकालीन हलको के उपाय हुन सक्छ त्यो हामी छलफल गर्नेछौँ।
किन मधेसका हरेक जमिनको कुरा गर्छु म आज।
थाहा छ त्यो
तपाईँलाई थाहा छ त्यहाँका जनताहरूले मलाई प्रत्येक दिन फोन गर्छ उप प्रधानमन्त्रीज्यू, र जलमग्न छ, घरहरू डुबानमा परेका छन्, जनताहरू त्रासमा छन्, सयौँ बेपत्ता छन्, हजारौँ विस्थापित छन्। उनीहरूको लागि हामीले दीर्घकालीन सोच्नु पर्दैन अब मधेसका जनताको लागि?
सोच्नुपर्छ। मैले भनिसकेँ, बिल्कुल सोच्नुपर्छ। अहिले त तात्काल आज र भोलिको काम गर्नु पर्यो, तात्कालीन उद्धारका उपायहरू खोज्नु पर्यो। आज त आजको काम गर्ने हो। हामी गम्भीर छौँ, यसमा केही न केही उपाय निकाल्छौँ।
उप प्रधानमन्त्रीको नाताले तपाईँ भारत जानुभयो, परराष्ट्र मन्त्रीको नाताले आफ्नो समकक्षीलाई भेट्नुभयो, कुराकानी गर्नुभयो। अब नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदैछ। यो भ्रमणको एजेन्डा तपाईँहरूले के के तय गर्नु भएको छ?
अब यो भारत भ्रमण उहाँको भाद्र 7 गते सुरु हुन्छ। हामीले एक चरण सबै मन्त्रालयका सचिवहरूसित बैठक मैले नै आयोजना गरेर परराष्ट्र मन्त्रालयमा एजेन्डाका सबै के के छन् पाइपलाइनमा एजेन्डाहरू भन्ने छलफल गरेको छु र त्यो छलफल थुप्रै छन् एजेन्डाहरू, हाम्रा 20-30 वटा एजेन्डाहरू अझै पनि छन्। तिनीमध्येमा के एजेन्डाहरू अन्तिम निष्कर्षमा पुग्दैछन्।
कुन कुन एजेन्डा तपाईँको प्राथमिकतामा छन् आजको दिनमा?
अनि त्यो एजेन्डा म चाहिँ अहिले सबै ब्रोडकास्ट गर्नुभन्दा हामी भारत भ्रमण जानुभन्दा पहिले हामीले प्रेस गरौँला, अन्तिम भएको छैन, अहिले अन्तिम हुँदैछ। अहिले एउटा मिटिङ हामी बिचमा गर्छौँ। त्यसपछि थुप्रै कुराहरू छन्, जस्तो यो अब हाइड्रो प्रोजेक्टमा हेर्नुहुन्छ भने अरुणतिरको अलिकति समस्या केही छ, त्यो सिद्धिँदैछ। पञ्चेश्वरको अलिकति अगाडि बढाउने कुरा छ, अनि त्यसपछि आएर कर्णालीका कुराहरू छन्। त्यस कारण यो फाइनल नभएर थोरै अहिले मैले सबै कुरा भन्न सकेँ।
किनभने गृह कार्य तपाईँहरू गर्नुहुन्न भन्ने आरोप छ कि तपाईँहरूमाथि उप प्रधानमन्त्रीज्यू?
हामी गृह कार्य एकदम गम्भीर रूपले सबै मन्त्रालय आज बिहान मात्रै तपाईँभन्दा अगाडि यो सुदूरपश्चिम 7 नम्बर प्रदेशका साथीहरूको एउटा ठुलो डेलिगेसन आएछ। खास गरेर गौरीफन्टा नाकामा यो नाकाको विषयलाई सहज गराउनु पर्यो भन्ने विषयलाई लिएर दोधारा चाँदनीमा केही विषयहरू छन्। त्यसै गरेर हाम्रा एलओसीका पाइपलाइनमा बसेका छन्, एनर्जी कनेक्टिभिटीका विषय छन्, यो थुप्रै विषय छन्। मैले यो विषयमा अहिले विस्तृत रूपमा चाहिँ फेरि अर्को पटक हामीले प्रेसमै बाहिर आउने गरेर फाइनल गरिसकेपछि गर्छौँ। त्यो विषय अहिले छलफलकै क्रममा छन्। सबै मन्त्रालय आफ्नो वर्कआउटमा गम्भीर रूपले लागेको छ। 7 गते भनेको आज चाहिँ अझै टाइम छ, एक हप्ता अझै 1-2 हप्ता जति बाँकी छ। हामीले त्यति बेलासम्म एक हप्ताभित्र यसलाई कम्प्लिटली एउटा वर्कआउट गरेर
तपाईँले आज एउटा कुरा बताइदिनुपर्छ मलाई, भारतसँग यसपटकको तपाईँहरूले डिलिङ छ नि, कूटनीतिक रूपमा सफल असफल के हुन्छ?
सफल हुन्छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल हुन्छ, म यति चाहिँ भन्छु। तर अझै एजेन्डाहरूको विषयमा कस्तो हुन्छ भने एक पक्षीय हुँदैन, अर्को विषय भनेको अर्को पक्ष पनि सहमत हुनु पऱ्यो नि। दुई देशका बिचको हुने सम्झौताहरू हुन्, त्यो ऊ देशकोले पनि आफ्नो रेस्पोन्स कसरी दिन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। दुवै देशबाट फाइनल भइसकेको कुरा हामीले ओपन गर्नु भने केही अप्ठ्यारो पर्दैन। तर हामीले पाइपलाइनका भएका विषयहरू उसँग छलफल गरेर यो कूटनैतिक विषय पनि हो, यो त्यस कारण यो चिज हामीले उठायौँ तर उसले मानेन, उसले उठायो हामीले मान्यौँ भन्ने विषय बन्दैन नि यस्ता विषय। त्यस कारणले म तपाईँलाई के भन्छु भने अधिकतम एजेन्डाहरूमा यसपटक अलि महत्त्वपूर्ण।
परराष्ट्र नीति हाम्रो देशमा विवादित छ, दलहरूको बिचमा सहमति हुँदैन, परराष्ट्र नीतिमा राष्ट्रिय सहमति हुँदैन। किन हुँदैन? तपाईँहरू किन चुकिरहनु भएको छ?
मलाई त्यस्तो लाग्दैन ऋषिजी, मलाई त्यस्तो लाग्दैन।
भारतसँग चीनसँग कसरी डिल गर्ने भनेर तपाईँहरूले राष्ट्रिय सहमति किन गर्न सक्नुहुन्न मेजर पोलिटिकल पार्टीको बिचमा?
हामीले हेर्ने, नेपालले हेर्ने त्यस्तो चाहिँ परराष्ट्र नीतिमा हामी फेल भयौँ भन्ने लाग्दैन मलाई। वास्तवमा नेपाल अहिले जहाँ यो विश्वमा अहिले भन्ने हो भने नेपाल एउटा सार्वभौम सत्ता स्वतन्त्र राष्ट्रको रूपमा स्थापित छ। यो स्थापित हुनु भनेको अहिलेसम्मको परराष्ट्र नीति सफल हुनुभयो। परराष्ट्र नीति असफल भयो भन्ने निष्कर्ष म निकाल्दैन, तर यसलाई अलिअलि विकसित गर्नुपर्छ, अझ माथि उठाउनुपर्छ भन्ने कुरा एकदम सही हो, उठाउनै पर्छ। हामीले के हेर्छौँ भने नेपालले हाम्रो परराष्ट्र नीतिको मूल आधार के हो भने हामीले नेपाल हेर्छौँ, पहिले हाम्रो नेपालको स्वार्थ हेर्छौँ, सर्वोपरि राष्ट्रिय हित भनेको त्यही हो, हाम्रो नेपालको फाइदा हेर्छौँ। त्यसपछि यो फाइदा अन्तर्गत फेरि यो फाइदा हामीले मात्रै हेर्नु भएन, अर्को देशले, भारतले, चीनले, अमेरिकाले, जापानले उसको फाइदा पनि हेर्छ नि फेरि। त्यसकारण त्यो फाइदा कहाँनिर कोइन्साइड गर्न सक्छ भन्ने कुराको हिसाब किताब सबैले राखेको हुन्छ।
त्यसो भए हाम्रो परराष्ट्र नीति चुकेको छैन?
अर्को बिल्कुल होइन, हामीले चाहिँ बिल्कुल छैनौँ, हामी दुविधामा छैनौँ।
भारतसँग कसरी डिल गर्ने, चीनसँग कसरी गर्ने भन्ने बारेमा तपाईँहरू अन्यलमा दुविधामा हुनुहुन्न?
हामी हाम्रो देशको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर तर अरू देशसँग मित्रतापूर्ण सम्बन्ध स्थापित गर्ने उद्देश्यमा आधारित भएर हामीले परराष्ट्र नीति सञ्चालन गर्छौँ, गरिराखेका छौँ। यस कुरामा हाम्रो कहीँ कमी आएको छैन।
तर हाम्रो परराष्ट्र नीति सरकार परिवर्तन हुने बित्तिकै कहिले भारतमुखी भयो कहिले चीनमुखी भयो भनेर तपाईँले आरोप त खेपिरहनु भएको छैन प्रधानमन्त्रीज्यू। सन्तुलित भएन रे परराष्ट्र नीति।
त्यस्तो भएको भए त्यस्तो भएको नेपालै रहने थिएन। तपाईँले भने जस्तो आरोपहरू आएका हुन सक्छन्, अलिकति ढल्किएको हो कि कता यस्तो भएको भन्ने आरोपहरू नआएका होइनन्, तर तपाईँले भने जस्तै हामीले पुरै भारततिर ढल्किया, पुरै चिनतिर ढल्किया या अरू कुनै देशतिर ढल्किएको भए नेपाल भन्ने नै रहने थिएन। नेपाल छ अहिले, नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, स्वतन्त्र राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय स्वार्थको निमित्त नै संसारभरि काम गरिरहेको छ। मैले चाहिँ अस्ति दिल्लीमा जाँदाखेरि झन्डै 38वटा देशका राजदूतसँग भेटेँ, सबैले नेपालको परराष्ट्र नीतिको प्रशंसै गरेका छ। हाम्रो परराष्ट्र नीति यो पनि भनेको छौँ, हामी संयुक्त राष्ट्रमा जाँदै पनि छौँ, अब यो एसेम्बली हुँदैछ, हामी चीन पनि जान्छौँ, हामी भारत पनि जान्छौँ। त्यस कारणले हाम्रो कुरा हो, हाम्रो स्वार्थलाई बचाएर काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ विकसित भएको छैन भन्ने कुरालाई म मान्न तयार छु, तर अहिलेसम्म जे गरेका छौँ त्यसमा चुक्यौँ भन्ने कुरा सत्य होइन।
भारत र चीनको सीमा विवादमा नेपाल कहाँनिर छ आज? विश्वले तपाईँलाई हेरेको छ,
मैले चाहिँ यो कुरा सार्वजनिक रूपले अगाडि पनि भनेको छु, बाहिर पनि ल्याएको छु, म अहिले पनि भन्छु, यो सीमा विवादमा सम्बन्धित पक्षहरू ले मिलाउने कुरा त हो नै। त्यसमा हामीले यो सीमा विवादमा नेपाल तटस्थै छ र नेपालले के भनेको छ भने शान्तिपूर्ण तरिकाले, कूटनैतिक तरिकाले र संवादको तरिकाले समस्याको हल होस्, यो तनावको रूपमा नजाओस्।
तर तनाव त देखिरहेछ।
तनावको रूपमा हामी अपिल गरिरहेका छौँ, दुवै पक्षलाई अपिल गरिरहेका छौँ, तनावमा नजानुहोस् भनेकै छौँ। तनाव त देखेकै छ, तर तनावद्वारा समस्याको हल हुँदैन। बसेर छलफल गर्नु, संवाद गर्नुहोस्।
डोकलाम विवादमा नेपाल तटस्थ बस्न सक्छ,
हामी बसेका छौँ अहिले, हामी चाहिँ कसैको
त्यो सम्भावना छ।
पक्षमा लागिहालेर बोल्ने पक्षमा छैनौँ।
तर नेपालले भारतको समर्थन गर्न सक्छ भनेर भन्छन् धेरै मान्छेहरू।
त्यो त अरूले भन्ला, आधिकारिक रूपमा त परराष्ट्र मन्त्री म हुँ अहिले। मैले चाहिँ कसैको पक्ष लिएर सीमा विवादमा हुनसक्छ, सीमा विवाद होला, तर त्यो विवाद के हो भन्ने कुरा बसेर छलफल गर्नु पर्यो, संवादमा आउनु पर्यो भन्ने मेरो भनाइ हो।
तर तनाव त छ नि चीन र भारतको बिचमा, सम्बन्ध चिसिएको छ नि।
मेरो विचारमा त्यो तनाव, मेरो विचारमा यो चिज
कृष्णबहादुर महराजी, तपाईँले त हेर्नु भएको छ, देख्नु भएको छ, सबैसँग कुरा गर्नु भएको छ नि।
यो बदलिन्छ, चिसिएको सम्बन्ध झन्झन चाहिँ तनावमा गइरहेको छ भन्ने ठान्न हुँदैन। यो बदलिन सक्छ, बदल्न पर्छ, द्वन्द्वमा परिणत नहोस् भन्ने नेपालको चाहना हो।
द्वन्द्वमा परिणत भयो भने नेपालले पहल गर्न सक्छ, मध्यस्थता गर्न सक्छ भारत र चीनलाई।
होइन, हामीले अपिल गरेका छौँ। अब आवश्यक पऱ्यो भने त्यो स्तरसम्म जान पनि हामी तयार छौँ।
उसो यो सीमा विवादमा नेपालले मध्यस्थता गर्न सक्छ चीन र भारतको बीचमा।
मध्यस्थता गर्नुपर्ने स्थिति आइसकेको छैन। मलाई लाग्छ सम्बन्धित पक्षहरू उहाँहरूले नै सबभन्दा पहिले मिलाउनुहोस्। हामी त्यसमा मध्यस्थता गर्नुपर्ने, कुनै हस्तक्षेप गर्नुपर्ने स्तरमा जान जरुरी छैन।
दर्शक सबैलाई थाहा छ आज कृष्णबहादुर महराले खुलेर कुरा गर्नुभएको छ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि, बिमस्टेकको बैठकको कुरा गर्दाखेरि उहाँले जसरी तर्कहरू राखिरहनु भएको छ। केही समयको विश्रामपछि म पुनः
हमलाको हमला, हमलाको हमला।
भारतको चाहना छ नेपालले समर्थन गरिदियोस् भन्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको होला, विदेश मन्त्री सुषमा स्वराजको होला। तपाईँसँग कुरा गर्दाखेरि नेपाल चाहिँ हामीसँग रहनुपर्छ, हामीलाई समर्थन गर्नुपर्छ नेपालले भनेर भन्नेहरू पनि छन् नि, भारतीय नेताहरूले त भनिरहेछन्।
उहाँहरूले कुनै पनि देशले हामीलाई, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, भारतीय कसले मलाई भेटेको भारतीय नेताहरू सुषमाजी अस्ति भर्खर जानुभयो यो विषयमा, चीनका राजदूत, चीनका नेताहरू कसैले पनि यो विषयमा विषय नै प्रवेश गरेको छैन, भनेकै छैन। त्यस कारणले हामीलाई चाहिँ समर्थन गर्नु पर्यो भन्ने उहाँहरूको इच्छा त होला, तर आधिकारिक रूपले हामीले भने पनि छैन।
भारतले केही पनि भनेन।
र त्यो हामीले त भन्यौँ नि हामी तटस्थ छौँ, त्यस कारणले उहाँहरूले त्यो भन्न पनि आधिकारिक रूपले भनेको छैन।
चीन र भारतको सीमा विवादमा भारतले केही भनेको छैन, तपाईँहरूलाई आधिकारिक रूपमा कुनै पनि प्रस्ताव दिएको छैन, हामीलाई समर्थन गर्नुपर्छ भनेर भारतले भनेको छैन।
बिल्कुल कसले भने आएको छैन, आएको छैन, आउने कुरै पनि भएन, आउँदैन पनि। त्यो कसैले समर्थन कुनै दबाब छैन, चिनको पनि छैन, भारतको पनि
डोकलाम विवादमा नेपालको सहभागिताको लागि, संलग्नताको लागि, सहयोगको लागि भारतले तपाईँहरूलाई आग्रह गरेको छैन।
छैन, भारतले पनि गरेको छैन, चिनले पनि गरेको छैन।
भारतले गरेकै छैन। भारतको विदेश मन्त्रीले तपाईँलाई केही भन्नु भएन?
हामीले मलाई अहिलेसम्म थाहा छैन,
कृष्णबहादुर महराजी हामीलाई साथ दिनुहोस्, यसमा तपाईँ बोलिदिनुहोस् भनेर भन्नु भएन डोकलाम विवादमा?
बिल्कुल बिल्कुल भन्नु भएन।
भन्नुभएको छैन। तर धेरैले भन्छन् भारतले भनेको छ नेपाललाई स्पष्ट रूपमा यसपटक मुख खोलेर भनेको छ।
त्यो म परराष्ट्र मन्त्री हुँ, मलाई चाहिँ भन्नु भएन, अरू कसैलाई भने।
किनभने तपाईँलाई थाहा छ चीनले त चेतावनी दिइसक्यो, कालोपानीबाट सेना हट्नुपर्छ भनेर भनिसक्यो भारतलाई। अब के गर्छ त नेपालले?
खै यो सीमा विवादमा मैले ऋषिजी तपाईँलाई यति नै भने, हामी तटस्थ छौँ, हामी चाहिँ कुनै राष्ट्रको कुनै देशको पक्षमा छैनौँ। सम्बन्धित पक्षहरूले कूटनैतिकताले संवादले हल गरोस् भन्ने हाम्रो अपिल हो। हामीलाई कुनै पनि देशको सम्बन्धित देशहरूको पनि हामीलाई कुनै दबाब छैन, अनुरोध पनि छैन र हामी कतैतिर ढल्किनु पर्ने आवश्यकता पनि छैन।
किनभने तपाईँ अनुभवी नेता हो कृष्णबहादुर महराजी, चिनिया उप प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ, किन आउँदै हुनुहुन्छ?
अनि यो यसमा पनि हामीले चाहिँ यो विषयसँग सम्बन्धित, यो सीमा विवादसँग सम्बन्धित उहाँको भ्रमण हो भन्ने मलाई लागेकै छैन।
तर बाहिर त्यही चर्चा छ, नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, त्यसैले चीनले दबाब दिनको लागि अहिलेको अवस्थामा आफ्नो विशेष प्रतिनिधि चिनिया राष्ट्रपतिले नेपाल पठाउनु भएको रे।
बिल्कुल बाहिर त्यो बाहिर जुन चर्चा आउँछ त्यो अलि बढी नै हो जस्तो लाग्छ मलाई। उहाँ त्यो विषय सम्बन्धित होइन। उहाँले नेपाल र चीनको बिचको द्विपक्षीय सम्बन्ध कसरी सुदृढ गर्ने, द्विपक्षीय हाम्रा सहयोगका क्षेत्रहरू के के हुन् भन्ने विषयमा छलफल गर्ने र उहाँको एउटा कार्यक्रमै छ पुनर्निर्माणको निमित्त उहाँले नेपाललाई सहयोग गर्ने चीनले पहिले बोलेकै छ। त्यसका केही क्षेत्रहरू खास गरेर बसन्तपुर दरबार, नौतले दरबारलाई निर्माण गर्ने, त्यसको उद्घाटन गर्ने यस्तो राम्रो कार्यक्रम पो आउँदै हुनुहुन्छ त मैले बुझेको त, हामीलाई जानकारी त्यो छ। त्यस कारणले अब यो सीमा विवादको विषयलाई लिएर आउनु बिल्कुल
सीमा विवादको बारेमा चीनले तपाईँहरूलाई दबाब दिनको लागि उप प्रधानमन्त्रीलाई पठाएको होइन,
बिल्कुल होइन, त्यस्तो हो त्यसो हुन सक्दैन। दबाब भयो भने नेपाल दबाबमा पर्दैन,
त्यसमा चीनको दबावमा पनि नेपाल पर्दैन।
कसैको दबाबमा पर्दैन नेपाल।
तर चीनको चाहना छ नि त नेपालले हामीलाई समर्थन गर्नुपर्छ भनेर।
चीनको होला, भारतको होला, चाहना त अरूको देशको होला, हाम्रो देशको कुरा गरौँ पहिले। हामी चाहिँ कसैको दबाबमा कसैको चाहनामा बगिहाल्ने हुँदैन नि त, हामीले आफ्नो स्ट्यान्ड राख्ने कुरा हो।
तपाईँ त परिपक्व नेता हो, बुझेको नेता हो, अध्ययन गरेको नेता हो कृष्णबहादुर महराजी। चीनलाई पनि तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ, नारी छाम्नु भएको छ, भारतलाई पनि छाम्नु भएको छ। तर भारत जानु अघि नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ।
हो।
तर आज चिनिया उप प्रधानमन्त्री नेपाल आउनुको कारण र आधार त जनता जान्न चाहन्छन् नि।
मैले भनिसकेँ द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्ने, द्विपक्षीय सहयोगको क्षेत्रहरू फाइन्ड आउट गर्ने र त्यसलाई अगाडि कति बढाउन सकिन्छ त्यो गर्ने, त्यो उद्देश्यमा चिनिया उप प्रधानमन्त्री नेपालमा आउँदै हुनुहुन्छ। अहिले प्रश्न रूपमा बुझौँ, त्योभन्दा अरू कुनै विषय बिल्कुल
सीमा विवादमा चीनको उप प्रधानमन्त्रीको चासो रहँदैन।
कसको कस्तो चासो हुन्छ भने उहाँहरूको कुरा हो, तर नेपाल के छ भने त्यो चासोमा फस्दैन, त्यो चासोमा आबद्ध हुँदैन। सीमा विवादको कुरा गर्दाखेरि मैले भनिसकेँ नेपालको स्ट्यान्ड यो हो। भारतले भनेकोमा, भारतको दबाबमा मैले कुनै देशको दबाब छैन र त्यो दबाब दिन आउनु
भारतसँग वर्तमान सरकारले प्रधानमन्त्री शेरबहादुर देउवा र उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले विशेष सम्बन्ध राखेर जानको लागि गृह कार्य गर्नुभएको छ। यसपटकको भ्रमणमा केही सम्झौताहरू हुन सक्छ भारतसँग नेपालको भनेर भन्छन्, त्यो के सम्झौता होला भनिदिनुहोस् त तपाईँ।
मलाई चाहिँ त्यस्तो लाग्दैन। विशेष छुट्टै लुकेर गर्ने सम्झौता हामीसँग केही पनि भएको छैन। जे छन् पाइपलाइनमा छन्, मैले भने गोप्य भन्ने केही छैन।
गोप्य रूपमा सम्झौता हुँदैन भारतसँग यसपटक तपाईँहरूको?
हामीले गोप्य सम्झौता केही पनि छैन त्यस्तो कुरा।
नदीनाला कुरा आएको छ,
मैले जे भने अहिले हामी जानुभन्दा अगाडि प्रेसमा सार्वजनिक गर्छौँ के के गर्दैछौँ भन्ने कुरा सबैलाई भनेर जान्छौँ। त्यस कारणले कसैले त्यो शङ्का गरेको छ, भित्रभित्र केही गर्दैछन् भन्ने शङ्का गरेको छ भने त्यो शङ्का नराख्न म तपाईँ मार्फत सबैलाई अपिल गर्न चाहन्छु। हामीसँग अन्तर्निहित गोप्य विशेष भन्ने केही हुँदैन। हामी खुलेर, भारतीय पक्ष पनि अहिले एकदमै खुलेर आउँछ, एकदम तयारै छ, खुल्लम एकदम खुला हृदयका साथ।
भारत नेपाललाई सहयोग गर्न तम तयार भएर बसेको छ आर्थिक रूपमा।
त्यस कारण त्यसमा हामी आशंका पालेर विशेष भित्र केही हुँदैछ कि भन्ने कुरा होइन।
चिनसँग पनि राम्रो सम्बन्ध राख्नुहुन्छ तपाईँहरू।
राम्रै छ, त्यो कसैसँग पनि विशेष भन्ने भित्र लुकेको विशेष हुँदैन।
नेपालको प्रधानमन्त्री कहिले चिन जाँदै हुन्छ?
सार्वजनिक खुल्ला नेपालको हितको निमित्त हामीले जे पनि कुरा अगाडि बढ्छौँ।
उसो भए नेपालको प्रधानमन्त्री चिन कहिले जानुहुन्छ त?
अब त्यो चाहिँ अब तय भएको छैन अहिले।
तपाईँ चाहिँ जाँदै हुनुहुन्छ नि चिन।
म चाहिँ मैले समय माग गरेको छु, किनभने म सायद प्रधानमन्त्रीको भ्रमणपछि हुनसक्छ आउनु
तर दुवै देशले चाहेका छन् नेपाल आफ्नो पक्षमा उभियोस् भनेर। भारतले पनि चाहेको छ, चिनले पनि चाहेको छ, तपाईँलाई थाहा छ।
तपाईँले।
लिपुलेखको बारेमा तपाईँहरू बोल्नुहुन्छ? अब
अनि त्यो प्रसङ्ग त हामीले बोलिसकेका छौँ, पहिले पनि बोलिसकेका छौँ। अहिले
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शेरबहादुर देउवाले यसबारेमा कुरा गर्नुहुन्छ, कालोपानीको बारेमा, लिपुलेखको बारेमा, सुस्ताको बारेमा, सीमा विवादको बारेमा।
त्यो मेरो विचारमा सीमा विवादको विषयमा यसपटक कुनै छलफल हुँदैन। नेपालले राखेर यो विषयमा छलफल गरौँ भन्ने प्रसङ्ग छैन। त्यो फरक प्रसङ्गमा अर्कै ढङ्गले उठ्ने कुरा छुट्टै हो। अहिले शेरबहादुरजी प्रधानमन्त्रीज्यूको भारत भ्रमण, चिनिया उप प्रधानमन्त्रीको नेपाल भ्रमण, सीमा विवादसँग तपाईँलाई जो अहिले धेरै पटक राख्नु भने सीमा विवादसँग सम्बन्धित मुद्दा उठ्दैनन्, हुँदैनन्, कुनै एजेन्डा त्यसमा छैन। त्यो एजेन्डासँग सम्बन्धित भ्रमण चिनको उप प्रधानमन्त्री होइन, नेपालको प्रधानमन्त्री छन्।
यसबारेमा कुरै हुँदैन सीमा विवादको बारेमा।
हामीले त्यो विषयमा प्रवेश गर्दैनौँ त्यसमा।
चिनसँग पनि तपाईँहरू कुरा गर्नुहुन्न, भारतसँग पनि गर्नुहुन्न। तर तपाईँलाई थाहा छ नेपालीहरू धेरै भारतमा बस्छन् होइन? गोर्खा फौजमा पनि नेपालीहरूको सहभागिता छ, संलग्न छ। तपाईँलाई थाहा छ यदि हामी नहोस् भन्ने चाहन्छौँ, भारत र चिनको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ भन्ने पक्षमा हामी छौँ, नेपाल छ, उप प्रधानमन्त्री एकदम म खुलेर भन्न चाहन्छु।
हो,
तर यदि द्वन्द्व भयो, विवाद भयो, भारत र चिनको बिचमा युद्ध भयो भने नेपाल चुप लागेर बस्न सक्छ? नेपालले भारतको पक्ष नलिकन छ नि,
त्यो भयो भने कल्पनामा अहिले जानु हुँदैन। भइसकेपछि के गर्ने भन्ने कुरा त्यतिखेर सोच्ने कुरा हो। अहिले भएको छैन नि। अहिले चाहिँ तनाव नहोस् भन्नेमा हामी त अपिल गरिरहेका छौँ, हाम्रो अपिलकै चरणमा छ। त्यस कारण भविष्यका
तर भारतीय फौजमा नेपालीहरू छन् नि धेरै, अनि नेपालले भारतको समर्थन गर्नु पर्दैन?
कुरा त्यसपछि हामी के भविष्यको कुरा, तपाईँले भविष्यको कुरा गर्नु, म नहुँदैका कुरालाई अहिले गर्न सकिँदैन, गर्न पनि हुँदैन त्यो कुरा। कल्पनाको कुरा भए भोलि यस्तो होला, पर्सि होला, भोलि र पर्सि के हुन्छ भनेर भन्ने कुरा अहिले होइन।
तर नेपालको निकटता भारतसँग छ नि प्रधानमन्त्री, छैन र?
निकटता त चिनसित, भारतसित, सबैसित छ। हामी असल मित्र हौँ, संसारका सबै देशको असल मित्र हौँ, कसैका दुश्मन होइनौँ। यो हाम्रो परराष्ट्र नीतिको मूल कुरा। कसैसँग नजिक कसैसँग टाढा भन्ने पटक्कै छँदै छैन नेपालमा।
त्यसो भारतसँग विशेष सम्बन्ध राखेर जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ,
भारतसँगको सम्बन्ध ऐतिहासिक छ, पहिलेदेखि छ, सीमा खुल्ला छ, धेरै कुरा व्यापारका कुरा, सांस्कृतिक कुरा छँदैछ। त्यस्तै चिनसित पनि छ। चिनको सिमानामा उत्तरपट्टिका हाम्रा नेपाली दाजुभाइसँग चिनसित राम्रो सांस्कृतिक सम्बन्ध त्यहाँ पनि छ। त्यस कारणले कसैसँग बढी कसैसँग कम भन्ने त्यस्तो चाहिँ होइन। हामी नेपाली हौँ पहिलो कुरा हाम्रो हित हेर्छौँ, त्यसपछि हाम्रो हितलाई सर्वोपरि राखेर भारतसित, चिनसित, अरू जापानसित, अमेरिकासित कस्तो सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरा एउटा मित्रवत नाताले हामी तय गर्छौँ। त्यस कारणले कसैसँग अलि विशिष्ट खालको, कसैसँग कम खालको भन्ने चाहिँ हुँदैन।
तर नेपालको भारतसँग विशिष्ट सम्बन्ध छ भनेर धेरैले भनेका छन्। तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले नै भन्नुभएको छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि भारत जाँदाखेरि पनि उहाँले सङ्केत गर्नुभएको थियो।
मैले भनिसकेँ, त्यो त मैले भनिसकेँ, भारत र नेपालको बिचमा खुल्ला सिमाना पनि छ। फ्लो भारत र नेपालको बिचको सीमा फ्लो पनि हाम्रो छ, ओपन छ। त्यो कारणले अरूभन्दा अलिक बढी छ। त्यो कुरा साँचो कुरा हो। त्यो त साँचो कुरा। अब आर्थिक कारोबारका कुरा गर्ने हो भने अरू देशसँग भन्दा भारतसँग अलिक बढी नै हुन्छ। नेपालको भाषा संस्कृतिको कारणले पनि हामीलाई सहज छ नेपालीहरू भारतमा जान, भारतीयहरू नेपालमा आउन। त्यो विषयले परराष्ट्र नीतिमै अलि फरक खालको भारतसँग अलि बढी र कम भन्ने अर्थ लाग्दैन, त्यस्तो अर्थ लाग्दैन। त्यस कारण हामी चाहिँ एउटा छुट्टै मुलुक हो भन्ने कुरा चाहिँ भारतले पनि हामीलाई मानेको छ। हामी पनि स्वतन्त्र खालको मुलुक हो, एउटा मुलुक त हो नि, नेपाल एउटा देश हो।
तर रोटी बेटीको सम्बन्ध छ नि भारतसँग नेपालको, तपाईँलाई थाहा छैन र?
त्यो त मैले भनिसकेँ खुलासीमा,
जनस्तरमा सम्बन्ध छ, जनता जनता बिचमा सम्बन्ध छ, आजको दिनमा आवत जावतको कुरा गर्दा सहज छ।
त्यो त तपाईँलाई मैले त्यो भनिसकेँ, सांस्कृतिक सम्बन्ध ओपन बोर्डरको कारणले अरूभन्दा बढी नै छ त भनिसकेँ।
उसो पञ्चेश्वरको विवाद यसपटकको भ्रमणमा टुङ्गिन्छ। राजदूत दीपकुमार उपाध्यायले भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा अब हामी पञ्चेश्वरको ठोस सहमति गर्छौँ भारतसँग भनेर भन्नुभएको छ।
पञ्चेश्वरको हो
त्यो हो,
होइन, पञ्चेश्वर 18 वर्ष भयो पञ्चेश्वरको मुद्दा उठेको हो। तर पञ्चेश्वरमा काम गर्ने सरकारवालाहरूले जे कुराहरू टुङ्गाउनु पर्ने त्यो टुङ्गाएका छैनन्। त्यो हाम्रो पक्षको कुरा मात्रै छैन, नेपाल पक्ष मात्रै होइन, भारतीय पक्षको बिचमा नि यो बिचमा एउटा मिटिङ बसेर अलिकति अगाडि बढाउने कुरा गर्नुपर्छ भनेर राजनैतिक रूपले हामीले भनेकै छौँ। मेरो विचारमा दुईटै देशका प्राविधिक मित्रहरू जो बसेका छन्, दुईटै देशको मिटिङ सायद अब केही समयपछि बस्दैछ र उहाँहरूले कति प्रगति गर्नुहुन्छ त्यसको आधारमा अगाडि बढेन।
पञ्चेश्वरमा ठोस सहमति हुन्छ भारतसँग यसपटक
ठोस भनेको अब कति अगाडि बढ्छ, अगाडि बढ्ने अगाडि बढ्ने अगाडि बढ्ने कुरा हुन्छ, गर्नै पर्ने
कार्यान्वयन गर्ने, विगतमा भएका सहमति कार्यान्वयन गर्ने। किनभने भारतसँग तपाईँले धेरै समझदारी गर्नुभएको छ, सम्झौता गर्नुभएको छ, तर कार्यान्वयन भएको छैन। यसपटकको भ्रमणमा यो एजेन्डा उठ्छ प्रधानमन्त्री, सिरियसली उठ्छ।
उठ्छ, उठ्नुपर्छ। हामीले म त अहिले लास्ट फाइनलै हुन्छ भन्दैन, तर कतिपय मुद्दाहरू, धेरै मुद्दाहरूमध्येमा मैले धेरै चाहिँ हल गर्ने पक्षमै छौँ। मैले बुझेको भारतीय पक्ष एकदम अगाडि बढेर हल गरौँ भन्ने पक्षमा छ। हामी पनि एकदम उत्साहित छौँ। त्यस कारणले मुद्दाहरूमा हाम्रा सबै मन्त्रालयहरूमा गम्भीर रूपले छलफल भइरहेको छ र केही चाहिँ फेरि भारतीय पक्षबाट पनि त्यसको एउटा एडभाइस आउनुपर्छ, राय आउनुपर्छ। त्यसको निमित्त भारतीय पक्षसँग नि परामर्श भइरहेको छ, गइरहेको छ। मलाई लाग्छ 5-7 दिनपछि, हप्ता दिनभित्र हामीले एजेन्डा तय गर्छौँ।
उसो सीमा विवाद पनि टुङ्गिन्छ।
सीमा विवादका कतिपय विषय टुङ्गाउने अब नेपाल
दीर्घकालीन रूपमा भारतीय प्रधानमन्त्रीले भन्नुभएको थियो नि त, तपाईँलाई थाहा छ, काठमाडौँ आउँदाखेरि नेपाल भ्रमण गर्दाखेरि उहाँले सोल्टीमा तपाईँ पनि हुनुहुन्थ्यो, सबै नेताहरू त्यहाँ हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ।
यसलाई यसरी हेर्नुपर्छ, यसरी मुद्दाहरूलाई ऋषिजी, मुद्दाहरूलाई चाहिँ के हेर्नु, कसरी हेर्नुपर्ने हुन्छ भने कतिपय दीर्घकालीन प्रकृतिका मुद्दाहरू छन्, कतिपय मध्यकालीन अलिकति छलफल गर्नुपर्ने, अलि बढी छलफल गर्ने, कतिपय तत्कालीन अहिले छलफल गरेर टुङ्गिने मुद्दाहरू छन्।
उहाँले के भन्नुभयो भने सबै विवादका विषयवस्तुहरू मलाई दिनुहोस्, म समाधान गर्छु भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ।
यसलाई यसरी हेर्नुपर्छ। दुवै देशको हित हेर्ने हो, हामीले हाम्रो पक्ष मात्रै हेरेर त हुँदैन अहिले। त्यस कारण भारतीय पक्षले आफ्नो हित पनि हेर्नुपर्छ, हामीले उहाँको हितलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारण कतिपय मुद्दाहरू अहिले सल्टिन्छन्, कतिपय मुद्दाहरू छलफलको पाइपलाइनमा जान्छन्, मुद्दा बिस्तारै बिस्तारै अगाडि बढ्दै पनि जान्छन्, हल हुँदै पनि जान्छन्। नयाँ
किन तपाईँले समस्या देख्नु भएको छ भारतसँग नेपालको उपप्रधानमन्त्री?
होइन, समस्या यस्तो हुन्छ, तपाईँले अहिले भन्नुभयो नि, हामी खुल्ला बोर्डर भएको कारणले भारतसित सामिप्यता पनि छ, मित्रता पनि छ, अरूभन्दा अलिक बढी खालको पनि छ, अनि बढी भएपछि समस्या पनि हुन्छ। समस्या हुँदै हुँदैनन्, समस्या हुने भयो भनेर तर्सिने कुरा, समस्यालाई छलफलद्वारा समाधान गर्दै पनि गएका छौँ हामीले। त्यस कारणले मलाई कस्तो लाग्छ भने अब अस्ति एउटा कार्यक्रममा त्यो भारतीय राजदूतावासले आयोजना गरेको कार्यक्रममा सुषमाजीले भन्नुभयो नि, अविश्वासबाट विश्वासमा बढ्दैछ चिजहरू भने जस्तै हुन्छ।
उसमा नेपाल भारत सम्बन्ध अविश्वासबाट विश्वासमा परिणत हुँदैछ।
त्यस कारणले बिल्कुल विश्वास सबै देशमा विश्वासमा गइराखेकै छ, भारतसँग झन् जानै पर्छ र समस्या रहित हामी हुँदैनौँ। समस्या त हाम्रा राष्ट्रिय हितमा केही असर पर्ने खालका आयो भने भनौँला, कुराकानी गरौँला, तर तनावको स्तरमा समस्या जाँदैन।
तर नेपालको नेतृत्वले, राजनेताहरूले, प्रधानमन्त्रीहरूले भारतसँग चाहिँ प्रधानमन्त्री स्पष्ट रूपमा आफ्नो कुरा किन राख्न सक्दैनन्? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई किन भन्न सक्दैनन्? तपाईँहरू भन्न सक्नुहुन्छ यसपटक यो समस्या छ नेपाल र भारतको बिचमा भनेर तपाईँहरू फेरिस्त दिन सक्नुहुन्छ?
अब विगतमा मलाई लाग्छ विगतमा पनि राख्नु भएको छ, सरकारले राखेको आफ्नो प्रष्टसँग राखेका पनि छन् र यसपटक प्रधानमन्त्रीले प्रष्टसँग राख्नुहुन्छ। नेपालले आफ्ना समस्या के हुन् त, हाम्रा समस्याहरू विषयमा खुलेर छलफल हुन्छ, हुनुपर्छ।
यसपटक खुलेर छलफल हुन्छ सबै विषयवस्तुमा, सीमाको बारेमा, कालापानीको बारेमा, 1950को सन्धिको बारेमा, लिपुलेखको बारेमा सबै हुन्छ, सुस्ताको बारेमा।
सबै विषयमा हामी छलफल, सबै विषयमा छलफल, सबै विषय छलफल गर्छौँ। कुन अहिले मैले विषयवस्तुलाई आइडेन्टिफाई गरेर तपाईँलाई भनेन, तर हामी ओपनली छलफल गरेर अगाडि बढ्न तयार छौँ। उहाँहरू पनि तयार हुनुहुन्छ, उहाँहरू पनि तयार हुनुहुन्छ। छलफल गर्दैमा केही बिग्रिन्न नि, केही विषय अलि पछि राख्न सकिन्छ, केही विषय अहिले हल गर्न सकिन्छ, केही विषय पाइपलाइनमा राख्न सकिन्छ। त्यस कारणले छलफल गर्ने कुरालाई रोक्ने कुरा हुँदैन सबै देशसँग।
भारतसँग हाम्रो यति धेरै व्यापार घाटा छ, यसलाई कम गर्न तपाईँहरू यसपटक केही प्रस्तावहरू लिएर जानुहुन्न, भारतीय पक्षसँग कुरा गर्नुहुन्न प्रधानमन्त्रीज्यू?
बिल्कुल, अब त्यसमा त चाहिँ हामीले तपाईँले भनेको कुरा एकदमै जायज हो। व्यापार घाटा वास्तवमा आर्थिक क्षेत्रमा हेर्ने हो भने एउटा नेगेटिभ परिसूचकको रूपमा छ र त्यो भारतसँग हामीले व्यापार घाटा मिलाउनु पर्ने हुन्छ, अलि बढी चाहिँ सरोकार भारतसँगै हुने भावनाले। त्यस कारण हामीले यति धेरै विषय छन्, धेरै जुटको विषयहरू छ, त्यसपछि आएर ग्यासका विषयहरू छन्, यी सबै विषयमा हामीले खुलेर छलफल गर्छौँ र मलाई लाग्दैन कि म सबै समस्या अहिले नै हुन्छ भन्ने कुरा मलाई अहिले सबै त भन्न सक्दैन, तर केही समस्या हल हुँदै जान्छन्, केही समस्या
सुनौली नाकामा देखेको समस्याको समाधान तपाईँहरूले किन गर्न सक्नु भएन दीर्घकालीन रूपमा?
पहिलेको जस्तो छैन, पहिलेको जस्तो थियो उस्तो त छैन।
तर अहिले पनि देखित रहेछ नि, समस्याहरू त छ नि उप प्रधानमन्त्रीज्यू, सामानहरू रोकिरहेको छ, सीमामा आएर बसिरहेका छन् नाकामा।
समस्या त हो, समस्या केही समस्या हल भएको छन्, केही मैले बुझेको छु केही समस्या त हल भएको छन्, केही समस्या हल हुने क्रममै छन् र हल हुने नसकेका विषयहरूमा हामी छलफल गर्छौँ।
मोदीको मन नेपालतिर छ, तर तपाईँहरूले मोदीलाई विश्वासमा लिन सक्नु भएन अरे भारतीय प्रधानमन्त्रीलाई, किन?
मोदी भारतको प्रधानमन्त्री हो, उहाँको मुख्य मन चाहिँ भारतमै हुन्छ।
तर नेपालप्रति नै उहाँको सकारात्मक सोच छ अरे,
नेपालप्रति सहानुभूति छ, नेपालप्रति उहाँको मित्रतापूर्ण भाव छ, तर कुनै पनि देशको प्रधानमन्त्री आफ्नो देशकै मनमा, मन त पहिले त आफ्नै देशमा हुन्छ नि। मलाई सोध्नुभयो भने
तर उहाँको मन नेपालतिर पनि छ अरे। मलाई धेरैले भन्छ, ऋषि धमलाले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मन नेपालतिर पनि छ भनेर भन्छन्, त्यो साँच्चै हो?
होइन, नेपालतिर पनि छ भनेको कुरा मिल्यो तपाईँको कुरा, नेपालतिर पनि त हुन्छ, हुनै पर्यो नि। त्यो त भारतीय नेताहरूको नेपालप्रति, अन्त बङ्गलादेश, श्रीलङ्का सबैतिर हुन्छ भन्ने कुरा होइन।
भारतसँग किन राम्रोसँग डिल गर्न सकेन आर्थिक रूपमा, सामाजिक रूपमा?
म अब यसमा के भन्छु भने नेपालले अधिकतम फाइदा भारतसित पनि, चिनसित पनि, अरू देशसित पनि लिन सक्नुपर्छ आफ्नो देशको लागि। अहिले वास्तवमा यो कुरामा अब अलि बढी ध्यान दिएको छ, नेपालका नेताहरूको बढी ध्यान गएको छ भन्ने मैले ठान्छु। हामी राजनैतिक सङ्क्रमणमा लामो समय बितायौँ नेपालमा। अब राजनैतिक सङ्क्रमणको करिब करिब अन्तिम समय चुनाव भएपछि सायद यो सिद्धिन्छ र कम्तीमा पनि 10-8 वर्ष सबै नेताहरू, म त एउटा पार्टीको मात्र नेता भन्दैन, अरू सबै पार्टीहरू नेपालको विकास, आर्थिक समृद्धिको निमित्त केन्द्रित हुने वातावरण देख्छु। त्यस बेला अब उठाउने बेला वास्तवमा सबै नेताहरूले एकैसाथ नेपालको समृद्धिको निमित्त भारतबाट कति फाइदा लिन सकिन्छ, चिनबाट कति फाइदा लिन सकिन्छ, त्यो बेला आएको छ। हामी एकदम गम्भीर भएर हामी लाग्छौँ पनि। यो सरकारको बनेको सरकार बन्ने बित्तिको पहिलो क्याबिनेटले गरेको निर्णयमा एउटा आर्थिक समृद्धिमा केन्द्रित हुने कुरा पनि छ,
हाम्रो देशमा संविधान संशोधन हुनुपर्छ भनेर राजापाले भनिरहँदाखेरि संविधान संशोधनको सम्भावना छ त? प्रधानमन्त्री शेरबहादुर देउवाले भारत जानु अघि नै संविधान संशोधन विधेयकलाई पारित गराउन सक्नुहुन्छ त? म केही समयको विश्रामपछि
हमलाको हमला, हमलाको हमला,
भारतबाट चीनबाट तपाईँले लाभ लिन सक्नुहुन्छ नेपालको विकासमा, अब त्यो सम्भावना छ।
ल्याउनुपर्छ। अब त्यही बेला छ, सम्भावना मात्रै प्रचुर सम्भावना छ, हामीले त्यो गर्नुपर्छ। त्यसो गरेर मात्रै भारतको लागि पनि, चिनको लागि पनि, हाम्रा छिमेकीको लागि पनि नेपालको समृद्धि नै उहाँहरूको फाइदाको कुरा।
त्यसो भए अरुण 3 को शिलान्यासमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउने हो, यसबारेमा चर्चा सुरु भएको छ नि, बहस सुरु भएको छ नि।
पहिले त होइन, उहाँ पहिले त अरुण सम्झौता अन्तिम हुनु पर्यो, त्यसपछि उहाँ आउने कुरा तय हुन्छ। अहिले नै भनिसक्ने हुन उहाँहरू अब हाम्रो छलफल चलिरहेको छ, मलाई लाग्छ अरुण अन्तिम अन्तिममा पुग्दैछ, अलिकति बाँकी छ, खास गरेर
अपर कर्णालीको कुरा आएको छ, त्यसमा पनि भारतसँग तपाईँले सहमति गर्नु भएको छ, कार्यान्वयन भएको छैन।
होइन। अनि अपर कर्णालीको कुरा चाहिँ त वास्तवमा चाहिँ अब अलिकति उताको पक्षले अलिकति समाधान गर्नुपर्ने हुन्छ हाम्रो पक्षबाट भन्दा पनि। तर अब हाम्रो पक्षले करिब करिब अन्तिम चरणमा पुऱ्याएको अरुण हो। अरुणको सम्भावना तपाईँले भनेको पोइन्टमा पुग्न सक्छ, तर मैले सहमति हुने सम्भावना बढी छ।
अरुणमा सहमति हुन्छ, अब अरुण 3 चाहिँ कार्यान्वयन हुन्छ, अब अगाडि बढ्छ।
होइन, कार्यान्वयन त धेरै हदसम्म अगाडि बढाएको छ।
नेपालको हाइड्रो पावरमा ऊर्जामा भारत र चीनको रुचि हत्तै बढेको छ नि।
होइन, त्यो रुचि नेपालबाट चाहिँ मलाई कस्तो लाग्छ भने उहाँहरूको रुचि आफ्नो अन्तर्निहित रुचि के हो त्यो बेग्लै कुरा उहाँहरूले थाहा, तर ऊर्जाको पर्याप्त सम्भावना भएको देश हो। ऊर्जा आवश्यकता पर्छ, चिनलाई पनि पर्छ, भारतलाई पनि पर्छ।
तर भारतबाट तपाईँहरूले विद्युत खरिद गरिरहनु भएको छ,
त्यस कारण त्यो हामीले उत्पादन गर्न सकेका छैनौँ। उत्पादन गरेर बिजुली बिक्री गरेर मात्रै पनि नेपाल धनी हुन सक्छ।
तर कहिले गर्ने त्यो बिक्री भारतलाई?
त्यो काममा हामी लागेका छौँ, हाम्रो लागेका छौँ।
अहिले त भारतसँग तपाईँले किनिरहनु भएको छ कृष्णबहादुर महराजी।
होइन, त्यो व्यापार घाटा, तपाईँ व्यापार घाटा छ, अहिले नै छिटिसक्यो।
यसपटकको भ्रमणमा यसबारेमा कुरा हुन्छ?
हामीले चाहिँ निर्यात गर्ने वस्तुभन्दा आयात गर्ने वस्तु बढी भएपछि घाटा भयो। त्यसो निर्यात उत्पादनमा बढी ध्यान दिने, विद्युत लगायतका अरू धेरै उत्पादनमा र उत्पादनमा भागले बढी हामीले ध्यान दियो भने व्यापार घाटा कम हुने, निर्यात अलि बढी हुने। त्यो त निर्यात चिनमा पनि अब गर्नुपर्छ, अब गर्नुपर्छ।
निर्यात त तपाईँले गर्नै सक्नु भएको छैन नि त भारतसँग। आजको दिनमा बियरहरूको निर्यात रोकिएको छ, मलाई धेरैले भनेका छन्।
अहिले हामीले
बियरहरू पनि भारतमा अब तपाईँहरू निर्यात गर्न सक्नुहुन्छ?
अब त हामीले त्यसलाई विशेष ध्यान दिनुपर्छ। आर्थिक वृद्धि
यसपटकको भ्रमणमा त्यो एजेन्डा रहन्छ?
भ्रमणमा सबै मैले भनिसकेँ, सबै एजेन्डाहरू हुन्छन्, उठ्छन्, छलफल गरिन्छ। कुन एजेन्डाले साकार रूप लिन्छ त्यो त अहिले भन्न सकिन्न।
सबैले लगानी गर्न चाहन्छन् नेपालमा, भारतले पनि, चिनले पनि, युरोपियन युनियन, अमेरिका सबैले लगानी गर्न चाहन्छन्। अब नेपालमा लगानी बढ्न थालेको हो, विश्वको विश्वास तपाईँले जित्नु भएको हो कृष्णबहादुर महराजी।
हो, मलाई के लाग्छ भने त्यो दिशातिर अग्रसरता बढेको छ। नेपालले विश्वकै विश्वास प्राप्त गरिराखेकै छ, अझ बढ्दै। राजनीतिक सङ्क्रमण अन्त भनेको त्यही हो। राजनीतिक सङ्क्रमण अन्त भएपछि नेपाल एउटा सेफली आर्थिक समृद्धिको दिशामा केन्द्रित हुने सम्भावना बढेर गएको छ, विश्वको ध्यानाकर्षण गएको छ। त्यहीँनिर तपाईँले भनेकै शब्द नेपालले फाइदा लिन सक्नुपर्छ, लिनुपर्छ, लिनैपर्छ भन, लिनुपर्छ, सबैसँग लिनुपर्छ र नेपाल समृद्ध हुनुपर्छ।
नेपालले फाइदा लिन्छ, सबैसँग लिनुपर्छ।
समृद्ध नेपाल हाम्रो सपना बन्नुपर्छ।
अब संविधान संशोधन पनि हुन्छ। त्यसो भए
अनि संविधान संशोधनका केही विषयहरूमा अब धेरै समयसम्म अल्झिन हुँदैन हामी।
तपाईँले एउटा निर्णय त गर्नु पर्दैन प्रधानमन्त्री। राजापासँग तपाईँले सम्झौता गर्नुभएको होइन, 3 बुँदे सम्झौता गर्नुभएको होइन, संविधान संशोधन गर्छौँ भनेर भन्नुभएको होइन, किन गर्न सक्नु भएन?
होइन, उहाँहरूसँग अझ केही विषयहरू छलफल, थोरै थोरै विषय छलफलमा छन् केही समय। उहाँहरूले मेरो विचारमा त्यो विषय लामो समय विवादको विषय बनिराख्दैन। अब यति मात्रै।
त्यसो भए संविधान संशोधन हुन्छ,
संविधान संशोधन त सरकार त पहिलेदेखि तयारै छ, पेसै गरेको छ।
तर तपाईँहरूसँग दुई तिहाई छैन नि त्यो प्रधानमन्त्री।
त्यसको निमित्त हामी चाहिँ छलफलमा छौँ। मेरो विचारमा प्रतिपक्ष, प्रमुख प्रतिपक्षसित पनि राजपा सामने एउटा सहमतिको बिन्दुमा पुग्यो।
नेपालको प्रधानमन्त्री भारत जानु अघि संविधान संशोधन हुन्छ। त्यसो भए
त्यो अब अहिले भन्न सकिन्न। हामी छलफल
तपाईँले निर्णय त पेश गर्ने भनेर भन्नुभएको होइन संविधान संशोधन प्रस्ताव,
हामी होइन, अनि प्रधानमन्त्रीले भनि नै राख्नु भएको छ, हामी अगाडि बढ्छौँ।
तर गर्नु भएन नि त। राजापाले गर्नुपर्छ भनेर भनेको छ प्रधानमन्त्री।
त्यसको निमित्त त्यस होइन, राजपासँग पनि केही कुरा बाँकी छन्। उहाँहरूले केही कुरा चाहिँ उहाँहरूले त्यो छलफलमै भएको हुनाले सबै कुरा अहिले तपाईँले भनिराख्नु जरुरी भएन।
के कुरा बाँकी छ भन्नुहोस् न त। तपाईँले खुलस्त पारिदिनुहोस् न, तपाईँ त स्पष्ट वक्ता हो नि कृष्णबहादुर महराजी।
होइन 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 होइन, यता सुन्नुहोस्, उहाँ चुनावमा आउने कुरा सुनिश्चित भयो भने अगाडि बढ्छ चिज, त्यति हो।
जनता जान्न चाहन्छन् आज तपाईँको मुखबाट। राजपा चुनावमा आउने सुनिश्चित भयो भने संविधान संशोधन प्रस्ताव निर्णयार्थ पेश हुन्छ, त्यसमा तलमाथि हुँदैन।
हो हो हो, जस्तो परिणाम आए पनि त्यो परिणाम त अब पछि कस्तो परिणाम आउँछ भन्ने कुरा त पेस गरेपछि थाहा हुन्छ नि, अहिले त भन्न सकिन्न नि। त्यस्तो स्थितिमा उहाँहरू ओपन हुनु पर्यो।
त्यसमा अब तपाईँहरू चुनावमा को कोसँग तालमेल गर्नुहुन्छ? प्रदेश नम्बर 2 मा संसदको निर्वाचनमा, प्रदेशको निर्वाचनमा कङ्ग्रेससँगै तालमेल गर्नुहुन्छ कि अरू पार्टीसँग?
सबभन्दा राम्रो चाहिँ अहिले चाहिँ हामी तालमेल चाहिँ सङ्घीय लोकतान्त्रिक हाम्रो ऊ भन्नुहुन्छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरसित हाम्रो तालमेल हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रवालासित हुन्छ, त्योभन्दा बाहिरसँग हुँदैन।
एमालेसँग तालमेल हुँदैन।
अहिलेको नयाँ संविधानको विशेषताहरू छन्, गणतन्त्र, धर्मनिरपेक्षता, त्यसपछि सङ्घीयता, त्यसपछि समानुपातिक समावेशी लोकतन्त्रका कुरा, यो विशेषता मिल्नेहरूसित हाम्रो एकदम
उसमा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले भन्नुभएको छ।
हो। हामीले यसपटकदेखि कुरा उठाएको छौँ।
त्यसलाई तपाईँहरू कार्यान्वयन गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ कृष्णबहादुर महाराज?
हामी कारण जान्छ।
तपाईँ पार्टीको शक्तिशाली नेता हो।
वास्तवमा यो दुईटा कुरा हामीले उठाएका छौँ पार्टीगत रूपमा। मैले मन्त्रीका हैसियतमा होइन, पार्टीका कुरा गर्दाखेरि दुईटा कुरा, एउटा कार्यकारी राष्ट्रपति चाहिन्छ, किनभने यो देशमा 9-9 महिनामा सरकार फेर्ने चलन यो पुरानो संसदीय पद्धति हो। हामीले यसलाई अपग्रेड गर्न चाहन्छौँ, हामी यसलाई अलिकति माथि उठाउन चाहन्छौँ। त्यो भनेको के हो भने कार्यकारी राष्ट्रपति बनाउने कुरा हो। त्यसमा जनमत बन्दै जाने हाम्रो विश्वास छ। हाम्रो पार्टी यसलाई आफ्नो मुद्दाको रूपमा अगाडि बढाउँछ र कुनै दिन यसलाई साकार रूप दिनुको निमित्त पहल पनि गर्छ।
दोस्रो कुरा, चुनाव प्रणाली पनि कस्तो हो भने हुने खानेको मात्रै चुनाव प्रणाली भयो, जोसँग पैसा छ त्यसले मात्रै चुनाव जित्ने भयो, भोट त गरिब जनताहरूले पनि चुनाव जित्नु पर्यो नि। त्यस कारण पूर्ण समानुपातिक चुनाव नै उत्तम चुनाव हो, सबभन्दा सबैले सहभागी हुन।
त्यसमा सहमति हुनै सकेको छैन दलहरूको बिचमा।
सहमति हामी मुद्दा उठाउँछौँ र सहमतिको वातावरण एक दिन पुग्छ, आजै पुग्छ भन्दैन होइन,
उसमा काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा सहमति हुन सक्छ? प्रत्यक्ष निर्वाचित कार्यकारीको बिचमा तपाईँले बताउनुहोस् न।
आजै पुग्छ भन्ने छैन, आजै पुग्छ भन्ने छैन, तर मुद्दा उठ्दै जान्छ, छलफल पछि मिल्न सक्छ, अहिले आजै नमिल्ला तर बिस्तारै बिस्तारै अगाडि जान्छ।
प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँहरूको कुरा मिल्छ, प्रचण्डको कुरा मिल्छ? यसमा कति वर्ष लाग्छ?
यति वर्ष उति वर्ष भन्ने हुँदैन नि, त्यो त छलफल बहस गर्दै जाने, सार्वजनिक बहसको विषय बनाउने अनि एउटा निष्कर्षमा पुग्छ। मलाई विश्वास दुइटै मुद्दाहरू जायज छन्, वैज्ञानिक छन्, वस्तुगत छन्। अब जनताले बिस्तारै बिस्तारै बुझ्दैछ अनि पार्टीहरूको नेताको दिमागमा पनि बिस्तारै बिस्तारै यो चाहिँ साकार रूप अब एउटा परिणाम दिने स्तरमा पुग्छ भन्ने विश्वास
प्रचण्ड र शेरबहादुर देउवाको बिचमा एउटा सहमति भएको छ।
हो।
यो गठबन्धन कति समय टिक्छ भन्नुहोस् त, ठ्याक्कै मलाई भन्नुहोस् त कृष्ण बहादुर महराजी, तपाईँ यो गठबन्धनको सूत्रधार हो, आज तपाईँले बताउनै पर्छ, मलाई थाहा छ।
हामी लामो समयसम्म यो गठबन्धन अगाडि लाने पक्षमा, यति वर्ष उति वर्ष त भन्न मिल्दैन, अहिले तोकेर मिल्दैन।
काङ्ग्रेस माओवादी गठबन्धन कति वर्षसम्म जान्छ?
अब अहिलेको समझदारीमा त माघ 7 सम्म त हामी यताउता गर्दै गर्दैनौँ होइन।
सरकार परिवर्तन हुँदैन माघ 7 अघि
माघ 7 भन्दा हुँदै सक्दैन नि, माघ 7 भन्दा यही सरकार अगाडि जान्छ, यही सरकारले आफ्नो काम गर्छ।
यही सरकारले चुनाव गराउन सक्छ तिनैवटा?
माघ 7 गतेपछि पनि तपाईँलाई माघ 7 गतेपछि पनि मैले अहिले भने नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो मूल राजनैतिक धार हो। यो नयाँ राजनैतिक धार हो, यो पुरानो होइन, यो नयाँ राजनैतिक धार हो। 12 बजेदेखि यहाँसम्म आएको यात्रा, संविधान घोषणादेखि यो यात्राका सहयात्रीहरू, यो मूल राजनैतिक मूलधारका सहयात्रीहरू लामो समयसम्म सहकार्य गरेर जानुपर्ने हुन्छ।
शेरबहादुर देउवा र प्रचण्डको गठबन्धन आगामी निर्वाचनसम्म चाहिँ कायमै रहन्छ।
यो त सुनिश्चितै छ, यसमा कुनै शङ्कै गर्नु भएन।
तपाईँहरू चुनावमा पनि तालमेल गर्नुहुन्छ।
माघ 7 गतेसम्म त हामी जान्छौँ नै। अब यो बनाएको माघ 7 गतेपछि पनि मैले होइन भने नि, नयाँ राजनैतिक धारका पक्षधरहरूको बिचमा तालमेल भरै अगाडि बढ्छ।
काङ्ग्रेस र माओवादीको बिचमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धन हुन्छ, तालमेल हुन्छ?
मैले होइन मुद्दा, राजनैतिक मुद्दाको कुरा उठाएँ, राजनैतिक मुद्दाको कुरा उठाएँ मैले भने त्यही भने नि, राजनैतिक मुद्दा
ठ्याक्कै भनिदिनुहोस् त। होइन, अहिलेको अवस्थाको कुरा गरेको मैले, चुनावमा तालमेल हुन्छ कि हुँदैन? दुईवटा निर्वाचनमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तालमेल हुन्छ कि हुँदैन तपाईँहरूको बिचमा?
होइन कुन पार्टीसँग हुन्छ भन्ने कुरा हामी त काङ्ग्रेस र हामी त बनेकै छ अहिले, त्यसमा शङ्का गर्नु भएन। हामी अधिकतम उहाँहरूसँग किन गरेका छौँ भने, तर त्योभन्दा अरू पनि पार्टी छन्, थुप्रै पार्टीहरू छन्। एउटा कुरा चाहिँ के बुझ्नुहोस्, मैले राजनैतिक धारको कुरा गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नयाँ राजनैतिक धार हो। यो धारको पक्षधरहरूको बिचमा अरू पार्टीसँग पनि हुनसक्छ। यो पार्टी यो धार हो, यो धारलाई पक्ड्ने पार्टी हुनु पर्यो। त्यसमा अब को को अगाडि आउँछन्, को को आउँदैनन्, को को विरोध हुन्छ, कसको समर्थन हुन्छ, चुनावको मुखमा नै थाहा हुन्छ। अहिले कहाँ थाहा हुन्छ र?
अब चुनाव हुन्छ, प्रदेशको पनि हुन्छ, प्रतिनिधि सभाको निर्वाचन पनि हुन्छ, कहिले हुन्छ त?
चुनाव हुन्छ, चुनाव गर्नुपर्छ। अब हामी सल्लाह गर्दैछौँ, निर्वाचन आयोगसित पनि सल्लाह गर्दैछौँ। माघ 7 गतेभन्दा अगाडि नै यसलाई सिद्धाउनुपर्छ।
तर मङ्सिरभित्र चुनाव गर्नुपर्छ तपाईँहरूले।
मङ्सिर हो, मौसमको कारणले सबै कुराले मङ्सिर, कार्तिक मङ्सिरमा चुनाव गरिसक्नुपर्ने स्थिति छ।
एकैपल्ट गर्नुहुन्छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन?
सकेसम्म सजिलो र सकेसम्म कम समय लाग्ने किसिमले चुनाव होस् भन्ने हामी पक्षमा छौँ। तर यो केही प्राविधिक विषय पनि छन्, चुनावको अब मतपत्रहरूको कुरा छन्, त्यसपछि अब नयाँ मेसिन, इलेक्ट्रोनिक भोटिङ मेसिन सुरु गरौँ भन्ने पनि छ। यो प्राविधिक केही ऐन कानुन अझ बन्न बाँकी छन्, त्यो सदनमै छ। यी सबै कुराहरू टुङ्गाएपछि, यो प्राविधिक कुराहरू टुङ्गाएपछि एउटा निष्कर्षमा पुग्ला, तर चुनाव हुनसक्छ।
एकैपल्ट हुन सक्छ, सम्भावना त्यो छ। काङ्ग्रेस र माओवादीको बिचमा सहमति भएको छ।
हामी चाहिँ एकैपटक गरौँ भन्ने पक्षमा काङ्ग्रेस चाहिँ माओवादीको बिचमा कुरा चलि नै रहेको छ।
अनि डाक्टर बाबुराम भट्टराई तपाईँको पार्टीमा आउने सम्भावना बढेको हो?
केही समय अगाडि चाहिँ सचिवालयको बैठक बस्यो र के निर्णय चाहिँ गरे हो भने माओवादी आन्दोलन हो, माओवादीमा समाहित भएका हिजोका साथीहरू सबै माओवादीमा फर्किनुहोस्। मूलधार चाहिँ प्रचण्ड नेतृत्व गरेकै पार्टी हो। त्यस कारण हामीले बाबुरामजीलाई, मोहन वैद्य किरणजीलाई, विप्लवलाई आउनुहोस् भनेर अपिलै गरेका छौँ, अपिल गरेका छौँ।
अपिल गर्नु भएको छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन, उनीहरूले टेरेका छैनन्। बाबुराम भट्टराई, मोहन वैद्य, नेत्र विक्रम चन्द, विप्लव तपाईँको पार्टीमा आउने सम्भावना छ कि छैन भन्नुहोस् न त। अब
मेरो विचारमा पुरै छ। अहिले पनि अब उहाँहरू एक्ला एक्लै बसेर कुनै ठोस प्रगति गर्नु होला भन्ने लाग्दैन।
चुनाव अघि तपाईँहरूको सबैसँग कुरा मिल्छ।
त्यसकारण उहाँहरूले विचार अब छलफल चलि नै रहेछ।
थुप्रै साथीहरू, अब बाबुरामजीको पार्टीमा भएका थुप्रै साथीहरू, किरणजीको पार्टीमा भएका थुप्रै साथीहरू, अनि विप्लवका पार्टीमा रहेका थुप्रै साथीहरू त छलफलमा मात्रै होइन, कतिपय त आइ नै रहेका छन्। त्यस कारणले मलाई लाग्छ नेतृत्व तहबाट पनि सुरु भएको छ। हिजो बाबुरामजी र प्रचण्डजीको कुरा भएको छ, खुसी लागेको छ, नेपाली जनता एकदम उत्साहित छन् कि सब नेता
त्यसो भए बाबुराम भट्टराईलाई फेरि पुरानै घरमा भित्र्याउने तर्खरमा तपाईँहरू हुनुहुन्छ,
उहाँ आउनुहोस् भन्ने हाम्रो अपिल छ।
सम्भावना के छ महाराज?
सम्भावना बढी छ, आउनुहुन्छ, हामी सँगै बस्छौँ। हिजो यत्रोको समय सँगै बसेर काम गरे भने अब सँगै बस्न त हामी तयारै छौँ।
मोहन वैद्य पनि आउनुहुन्छ, अब नीतिमा विमति छैन।
अब अहिले त साबित गरिदियो नि त, माओवादीको मूलधार, मूल नीति प्रचण्डले नेतृत्व गरेको पार्टीमै छ। त्योभन्दा दायाँ बायाँ गरेर हुँदैन भने त उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
Thank you so much Krishna Bahadur Maharaj, thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।